हेलो एभ्रिवान, welcome सबैजनालाई फेरि मेरो एउटा अर्को भिडियोमा तपाईँहरूलाई एकदमै धेरै धेरै स्वागत छ। यति बेला म आफ्नै घरतिर दोलखातिर छु र आज चाहिँ एउटा अलिकति यही मोबाइलबाट पनि सानो भ्लग बनाइदिउँ भनेर यसो गाउँघरतिरको रमाइलो, आफ्नै घरतिरको रमाइलो भिडियो यसो हाइहुल्ला दिलखुला टाइपको झ्यारझ्यार गरेर चाहिँ भिडियो बनाउँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु होला, सबैजनाले प्रतिक्रिया दिनु होला एकदम हाइहुल्ला दिलखुला तरिकाले। अनि हाम्रो यो पसल ससल यो घरतिरको अब यस्तै छ सबैतिर, गाउँघरतिर यस्तै नै हुन्छ गाइस। तर जे होस् हुन्छ नि, काठमाडौँभन्दा चाहिँ धेरै रमाइलो छ गाइस, टाइम पास पनि छ। अनि त्यो थर्डले अब काम छैन भन्नु पनि पर्दैन, कहिले यहाँ काठमाडौँमा बस्दा त काम हुन्न नि त, जामसाम इधर उधर दुनियाँ भैया तरिकाले गर्दा। अनि एकदम बबाल छ यता चाहिँ रमाइलो होइन। टक्क यो कागती सागती रोपेर घरतिर अम्बा सुन्तला सबै कुरा होइन हुन्छ नि, एकदम अर्ग्यानिकै, 100% अर्ग्यानिक छ यहाँ चाहिँ। रमाइलो पनि एकदम वाइल्डै रमाइलो छ। अब भ्लग कस्तो हुन्छ म सबै यताको हाम्रो कम्पनी छ सानो, त्यो कम्पनीदेखि लिएर सबै कुराहरू देखाउँछु है त। फर्स्टमा चाहिँ यहाँ मम्मीलाई देखाउँछु, मम्मी के गर्दै हुनुहुन्छ है त। ल यहाँ मम्मी चाहिँ के रोप्दै हुनुहुन्छ? के रोपेको मम्मी हो?
फर्सी।
फर्सी?
फर्सी।
उता त उम्रिसकेको छ, त्यता किन ढिला?
यहाँ खै फलेको?
ए छेउछेउमा रोप्ने फर्सी चाहिँ यसरी पानी पऱ्यो भनेर। खै हातमा देखाइदिनु त मम्मी कत्रो रहेछ फर्सीको बिहा चाहिँ। गोजीमा हाले ल मम्मीले। ल यो यत्रो यत्रो फर्सी फल्ने रातो फर्सी होइन। ल यी फर्सी यहाँनिर चाहिँ के के को बिउ छ हेरौँ ल। मम्मीले यो फर्सी मकै यो के के हो, यो बोडी पनि हो मम्मी?
बोडी हो।
बोडी फर्सी मकै सबै छ ल यही बिउ। ल यहाँ चाहिँ किन्नुपर्छ, उता चाहिँ काठमाडौँतिर चाहिँ एक दानाको 10 रुपियाँ 10 रुपियाँ गरेर यहाँ चाहिँ टक्क लाएर आफ्नै मम्मीले यहाँ टक्क यो हुन्छ नि अर्ग्यानिक के 100% के पुरै प्योरै बालै छैन के त्यो तरिकाको त्यसरी टक्क खन्यो रोप्यो। अनि यतातिरकै हाम्रो चाहिँ यो फार्म हाउसभन्दा कम छैन गाइस, फार्म हाउसभन्दा नि 100% बबाल छ। अब यहाँनिर यो कागतीको रुखै रुख, यति धेरै कागतीको रुख छ कि कुरै छोडिदिउँ गाइस। यो कागती नै कागती, यति यो पनि कागती, उता पनि कागती, यही पनि कागती, त्यही पनि कागती। यो चाहिँ अम्बाको बोट होइन, यो चाहिँ के भन्छ, यो बोट चाहिँ रुख कटर भन्छ गाइस। अम्बा उता पनि कागती, कति कति के कागती नै कागती, लगभग 100वटा भन्दा बढी कागती छ के। अनि यो केरा अब ठुल्ठुलो चाहिँ काटेर चाहिँ त्यो एकचोटि केरा फलिसकेपछि त्यो त मर्छ नि त, अनि त्यो काट्नुपर्छ। अनि यो फुल खेलिरहेछ, यो विकासे कागती भइहाल्यो। के के छ के के छ यहाँ गाइस। यहाँनिर त्यो कागती फलि नै रहेछ। त्यो चाहिँ यो त्यति के भन्छ यो बाह्रमासे के भन्छ यसलाई चाहिँ, 12 महिना फल्ने टाइपको। तर यो बोट राम्रो छैन गाइस, मर्छ होइन। यही फुलहरू बबाल बबाल फुलिरहेछ उतातिर। यो जुनारको बोट भइहाल्यो। त्यसपछि यता यो फुल, यो पनि फुलहरू भइहाल्यो। यो सुन्तला भइहाल्यो गाइस यो। अनि यो चाहिँ के भन्छ यसलाई, यो एभोगाडा के भन्छ, फलिरहेछ यो बाक्लै बाक्लै। दसैँतिर आउने बेला मात्रै टाइममा हुन्छ यो चाहिँ। त्यसपछि गुलाबको फुलहरू बबाल बबाल भइहाल्छ यहाँ, टेन्सनै छैन होइन। त्यस धेरै रमाइलो छ गाइस गाउँतिर होइन, बबालै धेरै भन्दा नि बबालै रमाइलो छ क्या बबालै। यो कागतीको फुलहरू कस्तो बबाल फुलिरहेछ यहाँ होइन। अनि यतापट्टि जाउँ, यतापट्टि के के छ। यी मकै कत्रो ठुल्ठुलो मकै बारी दर्याङ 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 भन्थ्यो। यहाँ लसुनहरू मम्मीले लगाउनु भएको यी लसुन फर्सीहरू सबै छ गाइस यहाँ। ल यो यतापट्टि जाउँ, यो चाहिँ हाम्रो जग्गा होइन, यो चाहिँ अरूकै, यो चाहिँ बाँझै छ होइन। यता हाम्रोमा चाहिँ देखाउँछु तपाईँहरूलाई भयो त। यतापट्टि के के छ गाइस हेरौँ चट्ट लगाएर। ल यतापट्टि यो मकै नै रोपेको छ यहाँ पनि। यहाँ फापर रोपेर चाहिँ यस्तो फुलेको फापर मम्मीहरूले खाइसक्नु तरकारी। यो प्याज गाइज होइन, यो प्याज भइहाल्यो। यो चाहिँ यो प्याजहरू अब यो अझै उखाल्ने बेला त भएको छैन, तैपनि प्याज यति ठुल्ठुलो प्याज छ है, अझै उखाल्ने बेला भएको छैन यो होइन। मैले चाहिँ अलिअलि उखालिदिएँ गाइस, अझै उखाल्ने बेला चाहिँ भएको छैन। यो किन उखालेँ भन्दाखेरि मैले लग्नलाई उखालेको चाहिँ, यो चाहिँ लग्नलाई उखालेँ मैले च्याट्टा लगाएर होइन, दर्याङ दर्याङ। यो प्याजै प्याज हो, च्याट्टा लगाएर। ल ए अलि उखाल्ने बेला भएको छैन, अरू पछि उ गरौँला आइसकेपछि। त्यति धेरै उखाल्ने बेला भएको छैन क्या यो। यो पात सुक्नुपर्छ क्या ट्याट्टा लगाएर उखाल्दाखेरि चाहिँ होइन, त्यति हो। ल यति उखालेँ गाइस होइन, यति पुग्छ मलाई। त्यसपछि यहाँनिर भित्र छिरौँ, यहाँ के के छ भनेर। र यहाँ गोलभेडा, यो पनि लसुनै भइहाल्यो। यो डल्ले खोर्सानी मेरो फेभरेट, फल्या छ अलिअलि टिपेको छु मैले, त्यो चाहिँ टिपिसकेको छु। अनि यतापट्टि यो पानी हाल्नु पर्ने भएछ यार यहाँ। यो चाहिँ गोलभेडा गाइस, यो चाहिँ यो टनेल बाँधेर यहाँ चाहिँ गोलभेडा खेती हल्का फुल्का यसरी फल्छ। ल यी यस्तै यस्तै छ गाइस। यता पनि प्याजै छ।
ल यो प्याजै प्याज भइहाल्यो। यहाँ पनि गोलभेडा अलिअलि फलेको छ, देख्न सक्नुहुन्छ च्याट्ट लाएर है। ल यहाँ गहुँ काटेको छ सबै, ऊ त्यहाँ परैसम्म हो यो चाहिँ गहुँ काटेको चट्ट लाएर। यो गहुँबारी, गहुँ पनि काटेर भित्राइसक्यो। ऊ त्यहाँ त्यो गहुँको छली भन्छ गाइस, हामी चाहिँ यो गहुँको छलीले तरकारी बन्छ, भक्तपुरतिर चाहिँ धानको उसले बाँध्छ होइन। यो चाहिँ शान्त छ, कुल एकदमै बबाल रमाइलो छ, आनन्द क्या चिलमा होइन, बबाल चिल छ। ल गाइस यत्तिको रमाइलो चाहिँ हुनु पऱ्यो गाइस। ल तपाईँकोतिर कस्तो छ कमेन्ट गर्नु ल हेर्नुभयो भने। अनि यहाँनिर पक्नु है, म बाख्राहरू पनि देखाउँछु है। यहाँनिर चाहिँ ल यहाँबाट बाख्राको घाँस। ल यहाँ बुवाले यहाँ बाख्रालाई, बाख्रा कतिवटा, 10वटा छ, 1 2 3 4 5 6 7 8 9 10वटै रहेछ। र दिवालीलाई कुन थैली बुवा हाम्रो? त्यो दिवालीलाई अब दुइटा चाहिन्छ होइन?
दुईवटा चाहिन्छ, अब अर्को चाहिन्छ अर्को।
ऊ त्यो चाहिँ दसैँलाई अरे, ऊ त्यो जिलिकान्ति अरट्ठो चाहिँ। यस बुवा मम्मी यहाँ घरमा बसेर पनि सबै कुरा धानिरहनु भएको छ यताउता खेतबारीतिर। ऊ म बुवासँग निउ खन्न लागेको छ। ल
दसैँको यो कुलको पर्सिसको कुल अब एउटा
ए हाम्रो कुलको चाहिँ दुइटा चाहिन्छ, हाम्रो बुवा चाहिँ कुलको चाहिँ मूल धामीको चाहिँ दुइटा काट्नुपर्छ क्या। यस्तै छ गाइजी। अनि यतातिर यो पसल भइहाल्यो तल। अनि ऊ त्यहाँनिर चाहिँ ऊ त्यो त्यहाँनिर ढोकामा चाहिँ ब्रोइलर कुखुरा छ, त्यहाँ धेरै छैन, छवटा छ, सबै काटेर सकिसक्यो। अरू फेरि पनि ल्याउनुहुन्छ भाउजूले। अनि यस्तै छ गाइज यताको नजाराहरू चट्ट लाएर। ए यहाँ चाहिँ ल ऊ त्यहाँ यो कुकुरहरू चाहिँ टक्क यो बबाल बबाल कुकुरहरू, बाघ लखाट्ने कुकुरहरू पनि छ। ल यस्तै छ यताको चाहिँ। डनहरू यहाँ छन् दुईजना, आइज ल आउँछ फेरि कम ज्ञानी छ यसले, यस्तो बाँदर लखाट्छ नि केही भयो भने रातभरि कराउँछ यसले, खतरा ज्ञानी। हातले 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 मलाई हातले ल नट हातले ए हातले पनि दिन्छ ल ल ल हातले गुड। ल यस्तो ज्ञानी छ कुकुर, ल गुड ज्ञानी भएर बस्ने है त। यो डेन्जर हो यो फेरि, यो खाना दिन्छ कि अहिले तँलाई बिस्कुट दिन्छु पखाइले म है। अर्को छ फेरि यहाँ काले काले के छ तेरो खबर, यो पनि ज्ञानी छ ल। हातले हातले नगर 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 होइन, यो त्यसलाई माया गर भन्ने पनि आउँछ। हात देऊ हात देऊ ल, दुइटै ज्ञानी छ ल, दुइटै ज्ञानी छ ल, दुइटै यस्तो ज्ञानी छ नि कुकुरहरू ल, ल ज्ञानी छ दुइटै ल। घरको रेखदेख गर्ने डनहरू यिनीहरू। हात देऊ ल, हात देऊ मलाई देऊ, हात देऊ, यसले पनि दिन्छ, हात देऊ, यसले हात देऊ, हात देऊ मलाई, हात देऊ देऊ हात देऊ, दुइटैले दिन्छ, ज्ञानी छ ल दुइटै। अनि यहाँ चाहिँ गाइज होइन स्याउको बोट पनि छ क्या। अब स्याउ चाहिँ फल्छ फल्दैन थाहा छैन, यो चाहिँ स्याउको बोट हो क्या, अगाडिदेखि रोपेको, अब यत्रो अग्लो भइसक्यो, कहिले फल्छ हेरौँ होइन, नफले पनि यसो हुन्छ नि त, नमुनाको लागि मात्रै यो चाहिँ। अनि त्यहाँ लालुपाते पनि बबाल फेरेको छ, लालुपाते नोग्यो भइतिर च्याट्ट लगाएर। यस्तै छ यताको माहौल गाइज होइन। ठ्याङ्ग झरम ठ्याङ्ग झरम, तिम्रो त्यहीँ बस है। मम्मीले सबै यहाँ बिउ सिउ सब रोपिसक्नु भयो, मम्मीले सबै यहाँ चट्ट लगाएर यहाँ खनेर पानी परेर अलिक सजिलो भएको छ मम्मी पानी परेर खानलाई है। ल मम्मी र बुवाले यहाँ बवाल गरिरहनु भएको छ कृषिमा क्रान्ति, चट्ट लगाएर रमाइलो छ, जे होस् झ्याझ्यारै छ गाइस। अनि एकजना दिदीले चाहिँ मलाई यो के लिएर आएर भन्नुभएको थियो क्या, के अरे यो अलैँचीको चाहिँ यहाँ बोट लिएर आएर भन्नुभएको थियो होइन। अब अलैँचीको बोट मम्मी ऊ यहाँनिर मलाई नि अलैँची चाहिँ यहाँ छ, अलैँचीको त्यो एउटा दुइटा सानो सानो त्यो उखालिदिनु ल। अँ तलबाट के खन्नी आउँछ त्यतिकै, त्यहाँ हिल्लै हिलो छ क्या, खन्नी आउँछ क्या। एकजना दिदीले लिएर आइज भन्नुभएको छ। त्यसपछि म बस्ने ठाउँनिर चाहिँ मैले 5-6वटा फुलहरू, अब लालीगुराँस चाहिँ फ्याट टाइम पाइनँ मैले, काटेर हाँगा रोप्नुपर्छ नि, पछि लैजाउँ ल। अहिले चाहिँ यहाँ भएको फुलहरू चाहिँ लिएर जान्छु म गाइज। अब ऊ त्यहाँ छ काठ गोदाम, ऊ त्यहाँ छ, त्यहाँ पनि जानु छ एकचोटि रमाइलोको लागि। टक्क लगाएर केटाहरू के गर्दैछन् त्यहाँ काठ गोदाममा गएर एकचोटि चिल हान्नु छ, झ्याझ्यार गर्नु छ केटाहरूलाई। माछा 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 दौडी दौडी यिनीहरूले यस्तो दौडिन्छ नि, दौडी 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 समा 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 समा, यिनीहरू यस्तो लखाएको छ बाँदरहरू। यस्तो डेन्जर छ नि कुकुरहरू, केही आएको हुन्न तपाईँ आइयो समा समा। राइट गाइजहरू यस्तो डेन्जर कुकुर छ होला। हा यहाँ केले ढाड खानु झ्यार सालकले थाक्यो यार, यस्तो खतरा कुकुरहरू छ, बबाल लगाएको छ ल। त्यहाँबाट दौडिदिएको स्याहार स्याहार फ्याफा लाग्यो यार। ओ my God, कुकुरको पछाडि अघि अघि र पछि पछि दौडिदिएको यस्तो थाक्यो गाइस। अब यहाँ बस्छु एकछिन, यति कालो त थिएन हो माको कसम, हल्का सेतै थियो त हौ, के साह्रो कालो भएको, झ्याझ्यारै भयो क्या। आहा क्या थाक्यो यार, जङ्गल सफारी। ओ मैले यहाँ के देखेँ यार, मेरो माल देखेँ, खानेकुराहरू यहाँ करोड करोडको पाउँछ है गाइस। अत्त यहाँ यस्तो माल, त्यसलाई चट्ट ल्याएर मालहरू चाहिँ यसरी खानुपर्छ गाइस। त्यो गाउँबाट त म डरेको छु यार, हुन त त्यस्तो सेतो त थिएन, तपाईँले भाइ भइदिए भए रमाइलो हुन्थ्यो भ्लग बनाउनलाई। बिस्कुट भइहाल्यो। यस्तो मालहरू क्या गाइज यहाँ माले माली के हो माल खानु पऱ्यो। टेस्टी मिठो छ गाइज। ल यो पात त मेरो कान्छोले खान्छ, भतिजले, भाइले, म भतिज त कहिले पनि भन्दिनँ, भाइ भन्छु। सो भाइको मालहरू हो यो। रिसालाई फेरि मैले खाएँ भने ल गाई छोरी यस्तो यस्तो माल हो। कहाँ गयो मेरो डनहरू? आइज ल गोरे आइज, सामान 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 आइज ल। यो चाहिँ डर छैन क्या गाइज, किनकि रमाइलो छ त्यो कुकुरहरू। मेरो कहाँ गयो मेरो डिओजी डनहरू? यहाँ आइपुगेछ ल। ए आइज, पछि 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 लाग्छन्। त्यस रमाइलो छ गाइज, यस्तो कुल छ नि। आहा स्वर्गमा गएको अनुभव हुन्छ क्या गाइज होइन। त्यही हो। पहिला पहिला म चाहिँ यहाँनिर एउटा यत्रो खाल्डो छ क्या पोखरी, यहाँ पौडी खेलिन्थ्यो च्याट्ट लगाएर। के खोज्दै हो तपाईँ? यस रमाइलो थियो यतापट्टि। ल त्यही गाइज होइन, अब यहाँभन्दा बढी देखाउन सक्दिनँ। के खोजेको बा निङ्ग्रो? ल यी हाम्रो बाले निङ्ग्रो, हाम्रो जौताको बा हुनुहुन्छ होला होइन। ल मम्मीले पनि निङ्ग्रो सिङ्ग्रो यता पाउँछ के भन्छ, के निङ्ग्रो भन्छ त्यसलाई? अर्को निङ्ग्रो त खाने बेला होइन अहिले। आहा ल गाइज यहाँबाट एक नजर देखाउँछु ल यतापट्टि स्याट्ट लगाएर। ल ल मेरो डिओजी डनहरूलाई लिएर जानु पऱ्यो अब चाहिँ। यहाँनिर अम्रिसो अम्रिसो भन्छ यसलाई चाहिँ गाइज, यो अम्रिसो। ल यहीँ बाख्राको यो खाना खाने टाइम, खाजा खाने टाइमलाई खोले। के दिएको मम्मी खोले? ल ए मजाले खान्छ बाख्राले। ए खोले खाँदैछ नि, खोले। ए एउटाले फेरि के किन
खोलेको दिएको त्यसलाई दिएको भने खर्च दियो भन्न।
भन्नुहोस्, कति भन्नुपर्छ त देखिया छ भने भन्नै पर्दैन नि अचम्म।
बाख्रा पाल्ने मान्छेले त मेरो खसी हुन् भन्नु पऱ्यो।
ल ए भन्यो भने यहाँनिर खसी बोकेर लिएर आइज भन्छ ल। अघि त्यो प्याज देखाएको त्यो डल्लो प्याज छैन, एकै इज्जत लिएर जाइरहेको छ भनिसक्यो मलाई, त्यही भएर उखालेर राखिदिएको। ऊ त्यो प्याज के लसुन त टन्नै रहेछन्, लसुनहरू त उतै बबालै लसुन सागपात टन्नै बबालै हुन्छ, गाजर साजर। अब भोलि मलाई त्यहाँ ल यताबाट भोज खान आइज त्यहाँ घरमा, भोलि हाम्रो भोज छ त कहिले आउने भनेर भन्दै थियो। ल ए
अब 5 दिन पछाडि मात्रै आउँछ
5 दिन पछाडि अब भोलि।
काम छ।
ल ए के गर्नु, घर त सधैँभरि बस्नु मन लाग्छ नि।
आफ्नो घर काम नभएको
ल गाइज अब चाहिँ म कागती पानी बनाएर एक गिलास खान्छु कि, क्या गर्मी भयो क्या। ल यो चाहिँ हाम्रो ऊ भइहाल्यो चुलो टक्क पकाएर खाने होइन। अब अरू त त्यस्तै छ गाइज, रमाइलो छ घर गाउँतिर स्वाट्ट लगाएर। त्यतिको डन हो अहिले त आमा बाइक पनि खतरा रहेछ त्यहाँ हो, पुरा फेरि दयाङलाई स्टाइल दिन्छ यसलाई भाइरल बनाउनु। ल ल हाम्रो श्रीकृष्ण डन है, पहिलाको दोस्ती मामा श्री भइहाल्यो। के लिएर हिँड्ने मामा यो?
यो खुकुरी यहाँ बढाउनु लिएर जानु।
ल यार म बुढो भइसक्यो, केटाहरू भर्खरको छ यार। ल ल ल केटाहरू ल प्रगति दारी सारी चट्ट पालेर केटा ह्यान्डसम आएर ल ल ल ल के ल गाइस बाटो चाहिँ यही है होइन, चट्ट लगाएर रमाइलो छ यस यतातिर। हौ who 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 who. ल गाइस बालेन शाह जिन्दाबाद। ल बालेनकै हेर्नुहोस् यहाँ जहाँ पनि बालेन सिटी बनिरहेको छ ल। अब पछि हामी ऐँसेलु खान जान्छौँ है गाइस, ऐँसेलु टिपौँ खाऊँ होइन। ऐँसेलु खानु पऱ्यो चट्ट लगाएर त्यो तल्लो गएर ऐँसेलुको बोटै बोट देखाएको छु मैले। अब यहाँ चाहिँ मैले ऐँसेलु देखाएको छु गाइस, कति कति खाऊँ होइन, अलिकति टेस्ट गरौँ। यो अर्ग्यानिक माल हो, टक्क लगाएर ऐँसेलु चाहिँ ऐँसेलु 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 ल यहाँ ऐँसेलु हेरौँ, यहाँ चट्ट लगाएर यसरी टिप्नुपर्छ, घोच्छ फेरि काँडाले, बोक्सी काँडा भन्छ ऐँसेलु काँडाले, झ्याप्प समातेपछि पुरै झ्यारझ्यार हुन्छ। ल हेर्नुहोस् यहाँ ऐँसेलु ऐँसेलु, यहाँ ऐँसेलु चट्ट लगाएर ऐँसेलु ऐँसेलु टन्नै फल्याएको छ। ल ल यहाँ ओहो यार भाइ स्कुल गएर नि, नत्र त्यसले भिडियो खिच्दाखेरि यहाँ म टक्क लगाएर ऐँसेलु टिप्दै खाँदै मजा आउँथ्यो। ल गाइज ऐँसेलु है त म टिप्छु, यति टिप्छ कि, अनि त्यसपछि चट्ट खानुपर्छ है त। ऐँसेलु चाहिँ यहाँ अथ पोल्यो तेरो बाजे, ओ पोल्छ यार गाइज फेरि। ल ल यहाँ ऐँसेलु हेरौँ, यहाँ ऐँसेलु चट्ट लगाएर अर्ग्यानिक माल। पहिला पहिला हामी कम त बबाल खान्थ्यौँ बच्चा बच्चामा ऐँसेलु यार, यस्तो मिठो हुन्थ्यो, यत्रो यत्रो कचौरामा, अनि त्यसपछि भोगटेको पात बन्ने हुन्थ्यो, त्यसमा टिपेर खाँदाखेरि बब्बाले मजा आउँथ्यो गाइज। ल ल ल गाइज है त। ल यो चाहिँ काठै काठको यो के भन्छ प्लाइ बनाउने कारखाना हाम्रो घर नजिकै होइन, त्यो कम्पनी छ ठुलो, हाम्रो यो चितवनको अङ्कलहरूले खोल्नु भएको, उहाँदेखि आएर यस्तो बवाल छ। ल यहाँनिर कति कति कतिको होला त्यो, ल अनुमान गर्नुहोस् है त। अब यस्तो बवाल छ ल। यो चाहिँ प्लाइ बनाउनु, टक्क प्लाइ बनाउने कम्पनी हो, कारखाना होइन। यहाँ जाँदैछु एकचोटि हेर्नलाई के कस्तो रहेछ चट्ट लगाएर। यहाँ कामदारहरू चाहिँ लगभग लगभग 60-70 जना कामदारै छन्। यता बस्ने ठाउँ यो चट्ट लगाएर है। यहाँभित्र चाहिँ काठको गोदाम सोदाम सब के के हो, के को काठ हो यो, ए उत्तिस सुत्तिस सिसौ साल सब रहेछ ल। यस्तो छ ल। यी यसमा लोड गरेर टक्क यहाँबाट कता कता पठाउने हो प्लाईको। म यहाँभित्र जान्छु है त, कस्तो छ ल। यो चाहिँ दारीवाला हो चितवनको। ए ल ल डन हो डन यिनीहरूको यहाँ ल। ल त्यसरी कहाँ हुन्छ ल गाइजहरू कहीँ। ल खानपिन हो क्या? नहीं हुआ। ल ये बंगालदेशी डन है, ये भी आप भी बंगालदेशी है ना? हाँ ये भी या बंगालदेशी हीरो है। काम अच्छे अच्छे कर लो के। यो चाहिँ एक नम्बरको हिरो हो, बङ्गालदेशी हिरो। काम करके देखाओ, काम कैसे करके हो देखाओ। हो चट्ट माल पानी पनि खाँदैछ। ल ल गाइज हेर्नुहोस् है त, कारकेल गर्न यार। ल ए हो यसो गर्ने परेका। ल ठिकै, एक नम्बरको फेरि बढी बढी हुन्छ। तेरो नाम मनमा यही छ। यसलाई मैले सब मात्रै मिसिनमा हालौँ। एक नम्बरको फटाए यो हो कि होइन? एक नम्बरकै फटाए। देख्ले। ल ल फाइट खेलेको त्यसले त। ल यहाँ यस्तो मिसिनहरू च्याट्ट। ल यहाँ ल आउँछु यिनीहरूलाई। हेलो हेलो ए ह्यान्डसम ए। म चाहिँ खाना खानु छ, यिनीहरूलाई खाना खानु भाउजू हुन्न, म चाहिँ गएँ है त। उता आएपछि देखाउला है, यसै काम गर्न परेका। ल गाइज म चाहिँ लागेँ होइन, सबै देखाउँदिनँ, केटाहरू उतै आउँछन् मासतिर। ल लोड गर्न आए, ल यसरी लोड गर्छन्। ल यसरी च्याट्ट लाएर। ठेकदार ए आप ठेकदार ए ए नै
ये आपका चैनल सब्सक्राइब।
हाँ ए मेरो च्यानल है, हाँ मेरे चैनल का भी प्रमोशन कर रहा है। Thank you भाईजान यार, बहुत हैंडसम है। ओ भाइ मार लेगा मुझे यार। ल यसरी चट्ट। ल म चाहिँ लागेँ पसलतिर। यस्तै छ यिनीहरूको रमाइलो, पुरै झ्यारझ्यार रमाइलो भइरहेछ होइन। म चाहिँ लागेँ यताबाट फेरि कता कता हो कता कता हो। यहाँ म त पुरा त्यो फिल्मको सुटिङमा फाइट सिनमा जस्तो भइरहेछ गाइजहरू। यहाँ अर्को डनहरू छन् फेरि यहाँ उता। ल यता सबै आफ्नो के काम गर्ने, बङ्गालदेश इन्डिया सबको मान्छे आउँछन्। ए लोग बहुत बहुत ईमानदार है, यसै मोबाइल चला के बैठा है। इच्छा है काम करो, नहीं तो मत करो।
अब टाइम हो गया, 1 बज गया ना।
अब तो 1 बज गया, अब तो अभिषेक बच्चन लग रहा है दारी पाल के। ओके सब रमाइलो छन् गाइजहरू, जे होस्। अब म चाहिँ गएँ गाइज। यताको सिन पनि रमाइलो छ जे होस् होइन। ल यहाँबाट बाले पनि एक प्लास्टिक निङ्रो लानुभयो, बालाई निङ्रो मिठो लाग्छ जस्तो। ल डन हो जाउँ हामी। खै अर्को कहाँ? ऊ त्यहाँ गहुँ काट्ने टाइम, हाम्रो चाहिँ यो गहुँ सबै काटिसकेको छ गाइज टोटल्ली। ऊ त्यहाँ छ गहुँको पालो देखिसकेँ मैले। उता चाहिँ गहुँ काट्दै हुनुहुन्छ गाउँको भाउजूहरू, दाईहरू, अङ्कल आन्टीहरू होइन। अनि यो पोखरीमा हामी पहिला पौडी अघि भनिरहेको थिएँ, पोखरीमा के बच्चामा सिकेको यो खाल्डो छ नि, यो खाल्डोमा पुरा पौडी खेलिन्थ्यो। बाआमाले लखाटेर हैरान, यो त पानी लाउनु पनि हामी पौडी खेलेर थुनिदिएर तनावै गरिदिन्थ्यौँ बच्चामा। जे होस् रमाइलो छ। ल गाइस है त, आजको लागि भ्लग यति नै, फेरि अर्को भ्लगमा भेटौँला। बाई बाई, झ्यार झ्यार, जय माया प्रेम है त।